नमस्कार, आजको विशेष प्रस्तुति जनसंवाद मिडियाबाट ताम्बा परम्परा संरक्षणमा बागमती गाउँपालिकाको प्रयास शीर्षकमा एउटा विशेष रिपोर्ट लिएर तपाईहरुको साथमा आएका छौँ। ललितपुर जिल्लाको सुन्दर भूभाग बागमती गाउँपालिका यहाँको समाज, संस्कृति र सभ्यताको सुगन्धले यस क्षेत्रलाई अझ विशेष बनाएको छ। यही ठाउँमा जेठ 1 गतेदेखि सुरु भएको छ ताम्बा म्रावाइसिंगे प्रशिक्षण तथा अन्तर्क्रिया कार्यक्रम। 3 दिनसम्म चल्ने यो विशेष कार्यक्रममा गाउँपालिकाका सातैवटा वडाबाट ताम्बाहरूलाई समेटिएको छ। ज्ञान, परम्परा र संस्कृतिको गहिरो आदान प्रदानका लागि कार्यक्रमको पहिलो दिन उद्घाटन सत्र भव्य रूपमा सम्पन्न भयो। कार्यक्रमको सभापतित्व गर्नुभएको थियो वडा नम्बर 4 का वडा अध्यक्ष रामकुमार लामाले। प्रमुख अतिथि थिए बागमती गाउँपालिका अध्यक्ष वीर बहादुर लोप्चन। त्यसैगरी विशिष्ट अतिथिका रूपमा प्रमुख प्रशासकीय अधिकृत बालकृष्ण थापा र अन्य अतिथिहरूको रूपमा तामाङ समुदायका प्रतिष्ठित व्यक्तिहरू हुनुहुन्थ्यो। उनीहरूको उपस्थिति, मन्तव्य र दृष्टिकोणले कार्यक्रमको गरिमा अझै बढाएको देखिन्थ्यो। कार्यक्रमको दोस्रो दिन विशेष बन्द सत्र सञ्चालन हुने जानकारी दिइएको छ, जसमा सातवटै वडाबाट तीन तीन जना ताम्बाहरूको सहभागिता रहनेछ। त्यस सत्रमा सहभागी ताम्बाहरूलाई तामाङ समुदायको मौलिक बाजा डम्फु वितरण गरिनेछ। डम्फु जुन तामाङ संस्कृतिको एउटा पहिचान हो, एउटा आत्मा हो, त्यसै मार्फत गीत गाइन्छ, कथा भनिन्छ र भावनाहरू अभिव्यक्त गरिन्छ। सृजनात्मक छलफल हुनेछ। भाषाको संरक्षण कसरी गर्ने, ताम्बा परम्पराको निरन्तरता कसरी कायम राख्ने र कसरी नयाँ पुस्तालाई संस्कृतिसँग जोड्ने कार्य गर्ने। कार्यक्रमलाई सम्बोधन गर्दै तामाङ सङ्घका केन्द्रीय पूर्व अध्यक्ष कपिल बहादुर लामाले गहकिलो कुरा उठाउनुभयो। उहाँले भन्नुभयो,
सायद हाम्रो अन्त के छ, हाम्रो ललितपुरमा पहिला नम्बरमा यो ताम्बा प्रशिक्षण कार्यक्रम राखिदिनु भएकोमा गाउँपालिकाका अध्यक्ष, वडा अध्यक्ष, गाउँपालिकाका कर्मचारी, सम्पूर्ण साथीहरूलाई र आयोजक साथीहरूलाई म धन्यवाद दिन चाहन्छु।
उहाँले भन्नुभयो, तामाङ मात्र होइन, खस आर्य समुदायको पनि मौलिक संस्कृति बिस्तारै हराउँदै गएको छ।
चाहिने मर्ने बेलामा पनि चाहिने, त्यसकारणले हाम्रो आफआफ्नो ठाउँमा आफआफ्नो जुन संस्कार अनुसार, आफआफ्नो रीतिरिवाज अनुसार यो आफ्नो संस्कृति जोगाउनु पर्ने भनेको धेरै ठुलो कुरा हो। किनभने धेरै जस्तो हाम्रो जाति धेरै छ, आफ्नो संस्कृति र संस्कारहरू चाहिँ धेरै जस्तो मेटिँदै गएको छ, भाषा मेटिँदै गएको छ, भाषा बिर्सिँदै गएको छ, संस्कार संस्कृतिहरू बिर्सिँदै गएको छ। यो चाहिँ हाम्रो तामाङको मात्रै होइन, फेरि सबै जातिहरूको चाहिँ संस्कार संस्कृतिहरू चाहिँ अलिकति चाहिँ लोप हुँदै गएको छ।
बागमती गाउँपालिका अध्यक्ष वीर बहादुर लोप्चनको भनाइ झनै अर्थपूर्ण लाग्यो। उहाँले उल्लेख गर्नुभयो, ताम्बाहरू बीचको एकताको अभाव, एक किसिमको घमण्ड र असहयोग भावनाले तामाङ समुदाय पछाडि पर्न गएको हो। अब समय आइसकेको छ जहाँ ताम्बा संस्कार, ज्ञान र चेतनाको पुनर्जागरण गरिनुपर्छ। यस्ता प्रशिक्षण र अन्तर्क्रियाले समुदायभित्र एकता, आत्मसम्मान र सांस्कृतिक चेतना थप ऊर्जाशील बनाउने कुरामा अध्यक्ष लोप्चन दृढ हुनुहुन्थ्यो।
ताम्बाहरू चाहिँ मैले जति कसैले जाने छैन भन्ने खालको घमण्डी गर्नुहुन्छ। अलिअलि फरक फरक चाहिँ हुने पक्कै पनि अलिअलि फरक आउँछ होइन। जुन ठाउँमा यो के अरे चारधाम बुझाउन जाने कुराहरूमा एउटा जन्ती पक्षले आउने एउटा ताम्बो हुन्छ, एउटा घरगाउँलेपट्टिबाट चाहिँ माइतीपट्टि बस्ने एउटा ताम्बो हुन्छ। यो कुन त यो ताम्बा आउनेले कस्तो खालको चाहिँ यो ब्रिफिङ गर्दो रहेछ, यो कस्तो खालको चाहिँ यो कुरा राख्दो रहेछ, यसले अलिकति चाहिँ अलिक ख्याक खुवाउनुपर्छ, यसले अलिकति चाहिँ डोमिनेट गर्नुपर्छ, मैले जति अरूले जानेकै छैन भन्ने खालको पनि घमण्डी हुन्छ होइन। त्यो खालको नहोस्, यो चाहिँ समग्रमा चाहिँ यो हाम्रो एकरूपता पनि होस् होइन। अलिअलि रिमठिम के अरे हेराङदो भन्छ, तेमाङदो भन्छ, के के भन्छ होइन, हाम्रो अलिअलि फरक चाहिँ छ। त्यो फरकलाई पनि एकरूपता बनाउनको लागि हाम्रो यो प्रशिक्षणले पक्कै पनि यसलाई महत्त्वपूर्ण योगदान पुग्नेछ भन्ने मैले आशा लिएको छु।
कार्यक्रमका सभापति तथा वडा नम्बर 4 का वडा अध्यक्ष रामकुमार लामाले पनि तामाङ भाषा र संस्कृतिको संरक्षणको विषयमा विशेष जोड दिनुभयो। उहाँले विश्वास प्रकट गर्नुभयो, यस्ता कार्यक्रमहरूले समुदायलाई जागरुक बनाउँछ, भविष्यको पुस्तालाई आफ्नो मौलिकता चिन्नलाई प्रेरित गर्छ।
जुन आजको यो कार्यक्रमको मर्म आफैमा एकदम सराहनीय छ। पक्कै पनि हाम्रो जीवनको जन्मदेखि मृत्युसम्म हाम्रो आफ्नो रीतिअनुसारको संस्कार छ। त्यो संस्कारलाई उजागर गराउनको निमित्त जुन आज ताम्बा प्रशिक्षण अर्थात् ताम्बा अन्तर्क्रिया कार्यक्रम रहेको छ, पक्कै पनि यो ताम्बा अन्तर्क्रिया कार्यक्रमले हामीसँग लोप हुने अवस्थामा पुगेको ताम्बा संस्कार पक्कै पनि अब दस्तावेजको रूपमा बागमती गाउँपालिकाको प्रयासमा अब यसलाई आज हामीले थप उजागर गरेर लैजान सकिन्छ भन्ने उद्देश्यको साथ जुन गाउँपालिका अध्यक्षज्यूको एकदम सक्रियतामा आज हामीले यस मञ्चमा रहेर यो हाम्रो तामाङ समुदायको ताम्बा रीतिरिवाजलाई जगेर्ना गराउन र पुस्तान्तरण गराउनका निमित्त यसले ठुलो भूमिका खेल्नेछ भन्ने मेरो पूर्ण विश्वास छ।
वडा नम्बर 1 का वडा अध्यक्ष ज्ञानबहादुर लोले बागमती गाउँपालिकाभित्रका वडाहरूमा ताम्बाहरूको फरक फरक प्रस्तुति, शैली र परम्परा देखिन्छ, तर ती सबै हाम्रा साझा धरोहर हुन्। त्यसलाई एकरूपता र साझा पहिचानमा ढाल्न यस्ता कार्यक्रमहरू अत्यन्त महत्त्वपूर्ण रहेको बताउनुभयो।
किनभने यो हाम्रो 3 दिने बसाइ पछाडि हाम्रो चाहना भनेको हामी विभिन्न सेक्टरमा एउटा डाँडामा, बस्तीमा अथवा एउटा टोलमा ताम्बाहरू हाम्रो गाउँमा छन्। एउटै गाउँभित्र 3-4 जना ताम्बाहरू हुनुहुन्छ, तर सबैको प्रस्तुति अलग अलग छ, प्रस्तुति एकै खालको छैन। भुसेलको ताम्बा र माल्डाको ताम्बामा फरक होला, गिम्लीको ताम्बा र भट्टे डाँडाको ताम्बामा फरक हुनसक्छ, प्रस्तुति फरक हुनसक्छ, उहाँहरूको कार्यशैली भनौँ न उहाँहरूको प्रस्तुति पनि फरक हुनसक्छ। त्यो भएको कारणले हामीले यसलाई एकरूपता गर्नको लागि हाम्रो पालिकाको अध्यक्षज्यू निरन्तर यसलाई कसरी एकरूपता बनाउनु भन्ने विषयमा निरन्तर यसको विषयलाई चासो राखेर आज हामी त्यसको सुरुवाती चरणमा आज उद्घाटन सत्रमा छौँ। वास्तवमै ताम्बा मेमेहरूको यो राम्रो कार्यले देशैभरि हामी छरिरहेको तामाङहरूको एउटा राम्रो म्यासेज, उदाहरणीय म्यासेज जाओस् भन्ने तपाईँहरू सम्पूर्ण ताम्बा मेमेहरूलाई शुभकामना दिन चाहन्छु।
त्यस्तै वडा नम्बर 6 का अध्यक्ष नारायण बोमजनले पनि बहुल जातीय सांस्कृतिक संरचना भएको पालिकाभित्र सबै जात जातिको परम्परा जोगाउनु स्थानीय सरकारको दायित्व भएको स्पष्ट पार्नुभयो। उहाँको भनाइ थियो, यस्ता कार्यक्रम देशैभरि हुन जरुरी छ। हामी सबै साझा संस्कृतिको संरक्षण स्थानीय सरकारबाटै सुरु हुनुपर्दछ।
आज ताम्बा प्राइस म्रावाइसिंगे कार्यक्रम गर्दै जाँदाखेरि हाम्रो राष्ट्रमा विभिन्न जात, विभिन्न समुदाय, विभिन्न धर्म रहेको छ र त्यही समुदायभित्रमा विभिन्न आफ्नो संस्कृति छ। त्यो संस्कृतिलाई जगेर्ना गर्नु हाम्रो स्थानीय सरकारको दायित्व हो। आज खुसी लाग्छ बागमती गाउँपालिकाबाट यो प्रशिक्षण कार्यक्रम हुँदै जाँदाखेरि, अन्तर्क्रिया कार्यक्रम हुँदै जाँदाखेरि हृदयदेखि नै बागमती गाउँपालिकाको एउटा कार्य समितिमा रहेको कारणले एकदम गर्वित महसुस गरेको छु। तसर्थ आज बागमती गाउँपालिकाले मात्रै सुरु गर्ने होइन कि हामी राज्यभरि नै हामीले यस्तो कार्यक्रम सुरु गर्नुपर्छ।
त्यस्तै गरेर अर्का वडाध्यक्ष होमप्रसाद बजगाईले तामाङ समुदायको संस्कार र परम्परामा ताम्बाको भूमिका अत्यन्त गहिरो रहेको उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, ताम्बा बिना कुनै पनि तामाङ संस्कार सम्पन्न हुँदैन। ताम्बा भन्ने शब्द आफैमा शक्ति, ज्ञान र परम्पराको प्रतीक हो। त्यसैले ताम्बा परम्पराको संरक्षण भनेको पुरै समुदायको आत्मा जोगाउनु हो।
सायद यो मलाई लाग्छ यो धेरै महत्त्वपूर्ण वर्ड हो, यो ताम्बा भन्ने शब्द महत्त्वपूर्ण शब्द हो। उहाँहरूले यो ताम्बाहरू सधैँ उहाँ ताम्बाहरूले नै नभइकन यो हाम्रो तामाङ समुदायको संस्कारै चल्दैन। जुन चाहिँ अब हाम्रो जुद्रा सरले पनि भन्नुभएको थियो, यो ताम्बा भनेर यो लामाहरूसँग पनि जोडिनुहुन्छ, सबै लामाहरू ताम्बा हुँदैन, ताम्बा भनेर लामा नहुने भन्ने पनि हुँदैन भन्नुभएको थियो।
कार्यक्रममा ताम्बा परम्पराबारे अझै गहिरो दृष्टिकोण प्रस्तुत गर्नुभयो ताम्बा विभागका अध्यक्ष पासाङ मोक्तानले। उहाँले निकै सजीव र प्रभावकारी उदाहरण प्रस्तुत गर्नुभयो। ताम्बा भनेको तामाङ समुदायको मुटुको तीनवटा नसामध्ये प्रमुख नसा हो। ताम्बा नै हो जसले संस्कार बुझेको छ, समाजलाई दिशा देखाउन सक्ने विज्ञ छ, संस्कृतिको सार र आत्मालाई बोकेको व्यक्ति हो। उहाँको भनाइले स्पष्ट पार्छ, ताम्बा कुनै एक व्यक्ति मात्र होइन, यो त तामाङ समुदायको जीवनशैली, धार्मिक, सांस्कृतिक चिन्तन र सामूहिक चेतनाको प्रतिनिधि हो।
हामी तामाङ समुदायको तीनटा धरहरमाथि एउटा मुटुको तीनटा नसाभित्र प्रमुख नसा चाहिँ ताम्बा पर्छ। त्यसैले ताम्बा भन्नाले हामी तामाङ समुदायको विज्ञ व्यक्तित्व अथवा संस्कृतिविद भन्छ। त्यसैले यो भेलाले अथवा यो प्रशिक्षणले, यो अन्तर्क्रियाले तामाङ समुदायमा र गाउँपालिकाभरि अथवा ललितपुर जिल्लाभरि छरिरहेको तामाङहरूलाई अथवा तामाङ समुदायहरूलाई एकमुष्टमा बाँध्नु सकिन्छ भन्ने पनि मलाई लाग्यो। यसैले हाम्रो तामाङ समुदायमा फेरि विभिन्न थरहरू छ, रुईहरू छ, रुईहरूको आफ्नो कुल छ। कुल र मूल छुट्याउनु सक्ने चाहिँ सक्नुपर्छ भन्ने म कुरा नघुमाइकन सर्टकटमा तपाईँहरूलाई एउटा प्रश्न पार्नुपर्ने चाहन्छु। हामी अहिले तामाङ समुदायभित्र 196वटा थरहरू छ। 196 थरभित्र आफ्नो कुलवंशहरू छ, कुटुम्बहरू छ। त्यो कुटुम्ब चिनेर चिनाएर केसा भाप्सा ठुङ्सा भन्छ, उत्पत्तिदेखि अहिलेसम्मको विविध कारणले थरको विभाजन भएकोलाई पनि हामीले अझ त्यसलाई बुझाउनु सक्नुपर्छ भन्ने लाग्छ।
यही कार्यक्रममा बागमती गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत बालकृष्ण थापाले पनि सङ्घीय नेपालभित्रको सांस्कृतिक विविधताबारे महत्त्वपूर्ण विचार राख्नुभयो। उहाँले भन्नुभयो, नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक राष्ट्र हो र यिनै विविधताभित्र तामाङ जाति कुल जनसङ्ख्याको पाँचौं स्थानमा पर्ने महत्त्वपूर्ण समुदाय हो। उहाँले अझै उल्लेख गर्नुभयो, ताम्बाको भूमिका अनुसार तामाङ समुदायभित्र फरक फरक संस्कार र प्रथाहरू पाइन्छन्, तर यी सबै अभ्यासलाई एउटै ढाँचामा ल्याउन दस्तावेजीकरण गर्नु आवश्यक छ। उहाँको सुझाव थियो, हामीले ताम्बा परम्पराबारे प्रमाणसहित अभिलेख तयार गर्नुपर्छ र त्यसकै आधारमा भविष्यमा संरक्षित, व्यवस्थित र समान ढाँचामा ताम्बा परम्परा सञ्चालन गर्न सकिन्छ।
हामी नेपाल एउटा सानो देश भए पनि हाम्रो देशमा 142वटा जात जाति छन्। हाम्रो देशमा 124 भन्दा बढी भाषाभाषी छन्। हामी धेरै धनी छौँ। त्यसैले नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक मुलुक भएको नेपालको संविधानमा उल्लेख गरिएको छ। नेपालको कुल जनसङ्ख्या मध्ये पाँचौँ स्थान ओगट्ने तामाङ समुदाय रहेको छ, जसको मोटामोटी टोटल कुल जनसङ्ख्याको 5.6% जनसङ्ख्या तामाङ समुदायको रहेको छ। अब रह्यो कुरा यो ताम्बा प्रशिक्षण, अब अरू समुदाय जस्तै ब्राह्मण क्षेत्रीको आफ्नै छुट्टा छुट्टै एउटा सामाजिक कार्य गर्नको लागि त्यहाँ छुट्टै एउटा विधि विधान छ। तर मलाई जानकारी भएअनुसार तामाङ समुदायमा पनि फरक फरक एकरूपता छैन भन्ने चाहिँ मैले जानकारी पाएको छु। यो हिसाबले आजको यस कार्यक्रममा हाम्रो मकवानपुर जिल्लाबाट हाम्रो प्रशिक्षणको रूपमा पाल्नु भएको छ र हाम्रो गाउँपालिकाबाट विभिन्न वडाबाट चाहिँ ताम्बाको प्रशिक्षण लिन यहाँ उपस्थित हुनुभएको छ। यो अत्यन्तै महत्त्वपूर्ण के मानेमा छ भने अहिले हामी सबै कुराहरू प्रविधिले हामीलाई अब सबै कुरा नजिक ल्यायो, तर यसको जुन यो चाहिँ ताम्बाको छ यसलाई चाहिँ लिपिबद्ध अभिलेख गर्ने कुरा चाहिँ हामी छुटिरहेको अवस्था छ। यस हिसाबले हामीले अब यो 3 दिनको प्रशिक्षणले त कति समेट्ला नसमेट्ला, तथापि हामीले हाम्रो प्रशिक्षकबाट अधिकतम रूपमा चाहिँ हामीले धेरैभन्दा धेरै कुराहरू सिक्ने प्रयत्न गर्नुहुनेछ भन्ने मेरो विश्वास छ। र त्यो सिकेका कुराहरू हामीले यत्तिकै राख्ने छैनौँ, त्यसलाई लिपिबद्ध रूपमा अभिलेख रूपमा अभिलेख गर्न सक्यौँ भने आगामी पुस्ताको लागि त्यो ठुलो सम्पत्ति हुनेछ भन्ने मेरो बुझाइ एवं विश्वास रहेको छ।
यी भनाइहरूले देखाउँछन् ताम्बा परम्परा केवल एक चलन होइन, यो त ज्ञान, अनुभव र सामाजिक सहजीकरणको एक संयन्त्र हो, जसले तामाङ समाजलाई सदियौंदेखि सजिलो, सुसंस्कृत र सङ्गठित बनाउँदै ल्याएको छ। र अब यस्तै कार्यक्रमहरू मार्फत त्यो सम्पदा जोगाउने, अभिलेख गर्ने र नयाँ पुस्तालाई हस्तान्तरण गर्ने समय आएको छ।